Good morning from Kauri Danda, guys. So this is the view from
यतिखेर हामी बस पार्कबाट चाहिँ गाडी चढिसक्यौँ। अब चाहिँ हामी करिब 2 घन्टापछि हामी खाजा खानलाई रोकिन्छ होला। यो चाहिँ हाम्रो चारजनाको यात्रा हो। अगाडि चाहिँ मेरो दोस्तहरू बसिरहेछन्, साइडमा चाहिँ हाम्रो ब्युटिफुल भाउजू हुनुहुन्छ। That's all, guys. So guys, यतिखेर चाहिँ हामी नौबिसभन्दा अलिकति तलपट्टि छौँ। यहाँनिर चाहिँ हाम्रो गाडीले 15 मिनटको लागि चाहिँ खाजा खान रोकेको थियो र हामीले टोइलेट सोइलेट गरेर टक्क लगाएर चना अन्डा खाइसक्यौँ र हामीले कफी बनाएर हामी चाहिँ कफी खाँदैछौँ यतिखेर। अबको 5 मिनटपछि चाहिँ हाम्रो गाडीको यात्रा फेरि सुरु हुन्छ। त्यसपछि चाहिँ राति जाम हुन्छ भन्ने सुनेको छौँ हामीले। सो हामी मलेखुमा गएर फेरि नेक्स्ट भेट्छौँ। See you there. Good morning, guys. यतिखेर बिहानको ठ्याक्क 5 बज्यो, 4:49 भइरहेको छ। त्यहाँनिर देख्न सकिन्छ होइन। अनि त्यसपछि अब चाहिँ हामी बुद्ध चोक पुग्न लाग्यौँ। 10 मिनटमा बुद्ध चोक पुगिन्छ। त्यहाँबाट हामी कालचोक आइपुग्यो अहिले। That's all, guys. अब दिदीको घरमा गएर ब्रेकफास्टहरू खाएर अनि हामी आफ्नो बाटो लाग्छौँ।
यो चाहिँ पोखराको वेदर है। र यहाँ छ चाहिँ
यतिखेर चाहिँ हामी काउ खोलामा छौँ। यहाँबाट चाहिँ हामीले सिक्लेसको यात्रा गाडीमा गर्छौँ, जिप गाडीमा। हाम्रो जिप चाहिँ त्यहाँनिर छ। मान्छे भरिएपछि चाहिँ हामी बल्ल त्यहाँबाट जान्छौँ र अहिलेसम्म हामी तिनजना भयौँ। अब मान्छे कोही आएन भने चाहिँ हामीले 5000 तिरेर रिजर्भ गरेर चाहिँ हामी सिक्लेस जानुपर्ने हुनेछ। सो हामी यतिखेर चाहिँ मान्छे कुरिरहेको छौँ, मान्छे खोजिरहेको छौँ, यदि कोही भेटिन्छ कि सिक्लेस जानको लागि भनेर। त्यति नै हो अहिलेसम्मको स्ट्याटस। That's all, guys. ठ्याक्क 12 बजे हामी यहाँबाट सिक्लेसको लागि यात्रा सुरु गरिसक्यौँ। हाम्रो ड्राइभर दाइले चाहिँ अब टक्क लगाएर हामीलाई 3 बजेभित्रमा पुऱ्याउनु हुन्छ कि भन्ने हामी आशा छौँ, बाटो राम्रो भए। ल guys, see you in Sikles, see you there, bye. पारीको डाँडा।
यो पारीको चाहिँ झ्याम्टाको गाउँ हो।
तपाईँहरू जाने चाहिँ ऊ त्यो माथि छ नि, सिक्लेसको अगाडिको टप डाँडा। अटिसेको हाइट ऊ त्यो माथि हो।
चिसो हुन्छ है भाइ त्यहाँ त।
अलिक गाउँमै हुन्छ।
हो है।
यता चाहिँ हाम्रो भाइ छ है। भाइको नाम के? सुदीप। सुदीप भाइ।
पुरै हिलोमा बनेको हो, यहाँ राम्रो है।
यहाँ चाहिँ हाम्रो गाडी छ है।
भन्दा नि पल्लो गाउँ।
चिसो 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 हावाले। दामी छ है यहाँनिर गाइजहरू। हामी एउटा पुलमा छौँ है, यस्तो दामी छ है। You can see.
So we are finally at Sikles village. हाम्रो बस स्टप चाहिँ यहीँनिरसम्म मात्रै छ। यहाँभन्दा माथि चाहिँ गाडी जाँदैन। सो that हामी यहाँबाट चाहिँ अब माथिको रुटबाट हुँदै ट्राभल गर्छौँ। आज लगभग 5 घन्टा जति हिँड्छौँ होला, 2 बजिसक्यो। त्यहाँ पुग्नलाई 8 बज्न सक्छ सायद, यताउता गर्दा बिस्तारै हिँड्दाखेरि। सो 7 to 8 को बिचमा चाहिँ हामी पुग्छौँ जस्तो हामीलाई लागिरहेको छ। सो ढिला नगरिकन गाइज हामीहरू चाहिँ अब यहाँबाट हिँड्छौँ, पानी पर्न लागिरहेको छ। सो ल बाई।
हामी चाहिँ अब ट्रेकिङ स्टार्ट गरेका छौँ होइन। We are in now at Sikles भिलेजमा छौँ है त। अनि त्यो चाहिँ म चाहिँ
यो जङ्गलको बिचमा चाहिँ मैले के देखेँ भन्दाखेरि यहाँनिर चाहिँ पानी पऱ्यो अथवा इनकेस केही भयो भने चाहिँ यहाँनिर भित्र कुर्नलाई ठाउँ बनाइदिएको रहेछ। अनि प्लस यहाँनिर चाहिँ शौचालय रहेछ, best part of this trek होइन। यस्तो चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ ट्रेकको बिचमा यसरी। सो राम्रो छ, दामी छ बाटो। गाइज यो खोला तर्नुपर्छ होइन। फर्स्टमा हामीले पुल भनेर यो काठलाई देखेर तर्स्यौँ होइन, कसरी तर्ने भनेर। And then we saw this life saver. त्यो कुकुर पनि एकदम काम लाग्ने कुकुर हो क्या गाइज, यसले चाहिँ बाटो देखाउँछ हामीलाई।
भन्नु न, अब तपाईँहरूलाई यहाँ पोखराको मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ नि।
पोखरा भन्दा नि अब सिक्लेसतिर त हाम्रो त साथीहरू नि छ।
त्यही भनेको।
Good morning guys from the Hugu village. यो चाहिँ हुगुको घर हो। हामी चाहिँ यहाँ आएर बसेको थियौँ। हामी बेलुका आइपुग्दा 7 बजिसकेको थियो होइन। अनि त्यसपछि यहाँ चाहिँ बल्ल बल्ल बास पाएको थियो। तल अर्को दाईहरूले चाहिँ यहाँनिर मान्छे लिएर आउनु भएको रहेछ पस होटेलको, त्यही भएर मात्रै पाइयो। सो आजको वेदर चाहिँ यस्तो छ, एकदम क्लियर छ आज। होपफुल्ली आज पानी नपरोस्। And then we have to move for the Kapuche. 3.5 घन्टा जति लाग्छ यहाँबाट। अनि then होइन 2.5 घन्टा जति लाग्छ होइन माथि पुग्न, अनि फर्केर आउन 1 घन्टा लाग्छ। सो ओभरअल 3 घन्टा, 3.5 घन्टा। अनि यहाँबाट चाहिँ फेरि हामी कोरी भिलेज जान्छौँ आएर। कोरी भिलेजको लागि चाहिँ यहाँबाट 8 घन्टा लाग्छ भन्ने एस्टिमेट छ। हेरौँ के हुन्छ। यहाँ दाइहरू पनि टन्नै हुनुहुन्छ, 8 जनाको टोली हुनुहुन्छ भित्र। अब उहाँहरू पनि अब ब्रेकफास्ट गरेर निस्किनुहुन्छ। हामी माथिबाट फर्केर आउँदा दाइहरू ब्रेकफास्ट गर्दा लगभग टाइमिङ एउटै हुनसक्छ। So guys, bye bye for now. पुग्न पर्ने चाहिँ सायद यसको फेदतिर जस्तो लाग्यो कि त यतापट्टि पछाडिको डाँडा जस्तो लाग्यो। फाइनली हामी कापुचे आइपुग्यौँ। Hotel Bamboo and Tree House रहेछ यहाँनिर। हामी यहाँनिर आएर चिया खाएर अब एकछिनमा निस्किन्छौँ तल। That's all guys. So beautiful. The beauty. Finally हामी कापुचे आइपुग्यो। And this is the view of Kapuche and the glacier. Glacier चाहिँ छैन। सो यो चाहिँ हाम्रो कापुचेको भ्यू भयो। करिब हामीलाई हुगुबाट चाहिँ 1.5 आवर्स जति लाग्यो यहाँ आइपुग्नलाई। अहिले चाहिँ ठ्याक्क
6:25 भयो। हामी ठ्याक्कै 5 बजे हिँडेको। अबको 5 मिनट हामी ठ्याक्कै तलपट्टि त्यहाँ तल पुग्छौँ। एन्ड त्यहाँ गएर अलिअलि फोटो भिडियो खिचेर चाहिँ we'll back to Hugu. See you there. So guys, हामी फाइनली कापुचे आइपुगिसक्यौँ। यो पछाडिको ग्लेसियर लेक देखिरहेको, क्लियर त्यस्तो धेरै क्लियर चाहिँ छैन, हल्का मिल्की टाइपको छ होइन। त्यो एकदमै चिसो छ पानी चाहिँ। मैले छोएर हेरेँ, हात एकदम कठ्याङ्ग्रिसक्यो। That's all. अब हामी यहाँ 15 मिनट जति बसिसक्यौँ। अब यहाँबाट चाहिँ हामी फर्किन्छौँ, माथि गएर अब 10 मिनट बस्छौँ होटलमा, अनि त्यसपछि चाहिँ we'll back to Hugu. Bye, see you there. So guys, यतिखेर चाहिँ 9 बजे ठ्याक्क। हामी चाहिँ यहाँबाट हुगुबाट कोरीको लागि सुरु गरिसक्यौँ यात्रा। सो अब हेरौँ कति बेला पुगिन्छ। यहाँको लोकलहरूले चाहिँ उनीहरूको लोकल टाइम भनेको 8 घन्टा जति लाग्छ भनेर, प्रोभाब्ली हामीलाई 10 आवर्स लाग्न सक्छ अर मोर है। सो बिचमा खाजा खानेहरू केही छैन अरे। हामीले चाहिँ खानेकुराहरू त्यहीँबाट लिएर आएको छौँ, चाउचाउहरू, अन्डाहरू, रोटी बोकेर आएको छौँ। ल गाइज, बिचबाट फेरि भेटौँ ल, सी you. हामी यतिखेर नौला खर्क भन्ने ठाउँमा आइपुग्यौँ र अहिले ठ्याक्कै 10 बजेर 10 मिनट जति गयो। हामी 1 घन्टामा आइपुग्यौँ यहाँसम्म। यहाँ आएर 5 मिनट जति रेस्ट गरेर चाहिँ अब हामी यहाँबाट फेरि हिँड्न लागिरहेछौँ। This is the view. माथि डाँडा छ, बादलले छेक्दै आइसक्यो माथिबाट। बल्ल बल्ल पानी भेटियो। सुनसान छ। हिँडेको 3 घन्टा जति भयो। फाइनली हामीले यहाँ होटल भेट्यौँ, होटल देख्यौँ, खुसी लागिरहेको छ।
हामी अहिले कोरी डाँडामा छौँ। पछाडिपट्टि हिमाल देख्न सकिन्थ्यो, तर अहिले हुस्सुले गर्दा केही पनि देख्न सकिएको छैन। बिहान आउँदा वेदर एकदम क्लियर थियो। हिजो पनि मैले खिचेको छु, दामी दामी सटहरू छ हिजोको चाहिँ। आज चाहिँ पुरै हुस्सुले केही देखिएकै छैन। अहिले चाहिँ 5:30 भयो बिहानको।